हेलो एन्ड नमस्ते छ गाइस, हेलो एन्ड welcome छ गाइस, तपाईँलाई स्वागत छ मेरो भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ फेरि नयाँ भिडियो लिएर नयाँ ठाउँमा जाने। आज नयाँ ठाउँ त के, बल्ल आज हिँड्दै हो मामा घरबाट भोलाजार भन्ने ठाउँमा।
कहाँबाट आउँछ हौ यस्तो नमुना नमुनाहरू?
त्यो धेरै फेमस ठाउँ हो। 3 घन्टा लाग्छ, 3 घन्टाको बाटो हो, 3 3 6 घन्टा टाइम त लाग्छ धेरै, टाइम लाग्छ धेरै। अब नुहाइधुवाइ गरेर टक्क पारेर अब मामा, म, बाबा, आमा भएर जाने हो। उहाँ चाहिँ अनि अर्को नि एउटा हुनुहुन्छ अरे के मामा, त्यो मामा, त्यो मामाको वाइफ अनि त्यो मामाको आमा, अनि चाहिँ तिनजना जाने अरे, सँगै जाने अरे हामी। अब हिँड्ने हो। कति बजे भनेपछि 8 बजे टक्क, 9, 9:10 कि 9 बजे हिँड्ने, ट्याक्क यहीँबाट हिँड्ने, 9 बजे हिँड्ने उहाँ 9, 10, 11, 12 बजीतिर पुगिन्छ उहाँ। यताबाट त्यो अङ्कलको घर, त्यो मामाको घर जाने अरे। त्यही भएर मेरो भिडियोमा जोडिराख्नु होला। त्यही हो, सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु अनि भ्युज हेर्न चाहिँ नि नबिर्सिनु होला। स्टार्ट गरौँ। तपाईँले थाहा पाइहाल्नु होला, त्यो अगाडिको, त्यो अगाडि मैले सानो क्लिप दिन्छु नि त, थोत्तर कहाँ गएको भनेर, त्यही हेरेर थाहा पाइहाल्नुहुन्छ तपाईँले। अनि त्यो थाहा पायो भने त्यो अर्को रोमान्टिक हुन्छ, त्यतिखेर चाहिँ पुरै हेर्न त दामी हुन्छ नि। अझै राम्रो राम्रो भिडियो हाल्दै आएको थियो, एडिटिङ पनि राम्रो सिक्दै आएको थियो। ल त्यसै हेर्नु होला, बाई। अङ्कलहरूको आउने भनेर त्यही अङ्कलहरूसित आएको। यहाँ खै यो जग्गा हेर्न आउनु पऱ्यो। ऊ त्यहाँ दुइटा गाडी, हामी खै यो जग्गा हेर्न जाने, राम्रो अरे, पुरानो घर पनि रहेछ। पुरानो घर। पछाडि भाइहरू क्रिकेट खेल्दै रहेछन् क्या, हेरिरहेको कहाँको भ्लगर आएछ भनेर क्या। त्यही हो, जाऊँ अब मूत्र विसर्जन ला म यहाँ।
अबे भाइ, त पागल हो, त पागल हो भाइ।
क्या कडा लाग्यो मलाई। दिदीको घर क्या दामी यहाँ खोला क्या। कति 12 वर्षपछि बल्ल आएको म यहाँ दिदीको घर। 12 वर्षपछि कस्तो होला भन्नु न। घर चेन्ज, खोला चेन्ज, बाटो चेन्ज, सबै चेन्ज के। म कहाँ आएको आएको जस्तो लाग्यो क्या। यो खोला हेर्दा क्या दामी बगिरहेको पानी। ल भ्यू एकचोटि देखाउँछु अब।
त्यही भनिदिन्छु ल। भाउजू अगाडि नभनिदिनु नि त।
भात खाएर चाहिँ म कहाँ जाउँ कहाँ जाउँ भयो क्या। यहाँ मेरो फेभरेट ठाउँ हो यहाँ भनेको एउटा। पहिले 5 वर्षको हुँदा कि 6 वर्षको हुँदाखेरि आएको थिएँ। यो ठाउँ त केही चेन्जै भएन यो ठाउँ। अरू घरहरू चेन्ज भयो, बाटोहरू चेन्ज भयो। यो त उता खोला कस्तो हुन्छ, खाएको नि त्यही फ्याँक्या, हगेको नि त्यही फ्याँक्या।
कहाँबाट आउँछ हौ यस्तो नमुना नमुनाहरू?
जे पायो त्यही उ त्यो झोला ल्याएर फ्याँक्या, केही छैन क्या यहाँ, केही छैन, सफा छ। हिँड्न नि क्या म त्यहीँ हिँडिरहेको पानीमा। त्यही हिँडिरहेको क्या मजाको ठाउँ हो यो। सिनेमेटिक सुट गरौँ, सिनेमेटिक।
पुरै इँटालाई पुरै रुखको जराले छोपेको तल आएको पुरै। उहाँ भोलाझार गरेर नि आइयो भनिदिएको के के हो, 12 वर्ष सिकाएको। अनि त्यसपछि राति यस्तो टाउको दुखेको थियो, यस्तो टाउको दुखेको थियो, ए मा थैत, खतरा टाउको दुखेको थियो। अनि त्यसपछि झापचुप केही नि खाएन, दुध खायो एक गिलास, टाप पल्टिदिएँ। अनि त्यसपछि हल्का बिहान हल्का आनन्द भयो, फेरि स्कुटी लिएर घुम्न हिँडिसकेको म त। यतिर हल्का भ्यू जस्तो लाग्थ्यो, तिर आएको के अरे, अब खै कस्तो भ्यू छ फेरि, घाँसै घाँस छ। र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अझ कतै गयो भने फेरि हालिदिउँला। माया अझै देखाउँदै आउनु होला। कसरी माया देखाउने हो? सब्सक्राइब गरेर त माया देखाउने नि। एकचोटि भिडियो त हेरिदिनु, माया देखाउने। त्यही हो, जे भयो नि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। जय नेपाल, बाई।